25-25 लाख भस्मासुरले र सुपरम्यानले उठाउने 50, 25-25 तपाईँले र मैले 100 100 खोका बाबाले हाल्ने 50%।
यस्तो गर्ने हो।
ए होइन होइन, 20 उसलाई ऋषि धमाललाई पनि लिने भएपछि ऋषि धमालले 20, तपाईँले 20 40, मैले 20 60, भस्मासुरले 20 80, सुपरम्यानले 20 100, 20-20 लाख हामीले, अनि 1 करोड चाहिँ खोका बाबाले, 50% खोका बाबाले लगानी गर्नुहुन्छ। त्यसरी मान्नुभयो भने फिल्म बनो ल।
भन्यो भन्यो।
हामीलाई पनि सजिलो, 20-20 लाख त गर्न सकिन्छ। हामीले कसैलाई पनि लिन परेन, जयकिशनलाई लिन पनि परेन, अरूलाई लिन पनि परेन। बरु यसो माग्ने बुढालाई यिनीहरूलाई चाहिँ हल्का पैसा, थोत्तरै पैसा दिएर यिनीहरूलाई लिने रोललाई के, सानसाना रोललाई।
हुन्छ।
अझ हिरोइन अब एलिजा ऊ भएपछि अझ एउटी खोज्ने, अझ एउटी कसैलाई खोजौँला, कसलाई खोज्ने हो हेरौँला। अब बिउले माने ठिकै छ, बिउलाई जो लिउँला।
बिउले एक्टिङ गर्न जान्दछ?
सिकामला जानी छैन, एक्टिङ जान्दैन, गर्छिन्।
हो।
उनले नगरे, अब उनले मानिनन् भने अरू कसैलाई लिउँला हामीले।
श्रुति खनालसँग कुरो गरे पनि हुन्छ, टिकटकको सबभन्दा राम्री उही हो। एउटा तपाईँको मैले सोचेको जस्तो तपाईँको झोले झ्याम्टे चम्चा हुक्के चिलिमे चाहियो नि त, एउटा चाहिँ तपाईँको बागलुङ्गेलाई तपाईँको कोट बोक्ने वा बुट पालिस गर्नेमा राखिदिउँ बागलुङ्गेलाई। अनि तपाईँ अर्को चाहिँ तपाईँको तेजेन्द्र परियार तपाईँको चम्चा के वरिपरि हजुर जी मालिक भन्ने।
हुन्न हुन्न, तिनीहरूलाई हुन्न। हामीले लेपार कला लिनुपर्छ भन्नुहुन्छ भने माग्ने केदार घिमिरेलाई लिने, अनि चाहिँ अर्को राम हरि चाहिँ कमेडियन छ, हो त दुईटा कमेडियन राख्न पर्छ।
कमेडियन तपाईँ पनि सुपर कमेडियन तपाईँ नै हो।
अब मैले त डनको रूप लिन पर्यो, म धेरै कमेडियन गर्न मिल्दैन, म डनै भएँ नि त। अलिअलि कमेडियन त डन भनेपछि त म त खतरा एक्सन पनि गर्छु, हल्का कमेडियन पनि गर्छु, डान्स पनि अझ केटीहरूसित पार्टी गरेर डान्स पनि गर्ने भएँ मैले। डन बसेर चाहिँ डान्स गरेका हुन्छन् नि त केटीहरूसित, मस्त केटीहरूलाई नचालेर डन बसेर यसरी होक्का तानेर होइन, हो त्यो रोल पनि सञ्जय दत्तले चाहिँ अरे ऐला रे लड्की मस्त मस्त
मस्त रे ऐला रे
भन्ने चाहिँ यहाँ टोपी लाएर होइन टिसिङ गरेर चाहिनु पर्यो, त्यो पुरा एक्सनमा चाहिनु पर्यो, बस्ने काम पनि त मबाट हुन्छ होइन। त्यही त नि, रमाइलो हुन्छ कि रमाइलो हुन्छ। त्यही भएर हामीले हो तिनी नेपाल कलामा जो गएकालाई लिन पर्छ कि हामीले जो पाइ बाहिरकालाई धेरैलाई लोकललाई लिएर हिट हुन्न। हेर्नुहोस्
तपाईँ मेरो हेर्नु, मेरो दिमागको बत्ती जल्छ। मैले अहिले के सोचेँ भने तपाईँको जुन सिन छ नि यो तपाईँको ट्रकले तपाईँ भाग्दै गरेको हुन्छ, तपाईँको ट्रकले एउटा कारलाई ठक्कर दिएर उडाइदिने सिन चाहिन्छ। अनि त्यो पछि ड्राइभर माइलो विश्व थर्काउँदै
पुलिसको रोल उसलाई दिने भइयो हामीले, तपाईँको यो सुपरम्यानलाई, पुलिसको रोल सुपरम्यानलाई, अनि मेरो साइड डन चाहिँ भस्मासुर, सेकेन्ड डन मेन, म सेकेन्ड डन चाहिँ नम्बर मेरो बडीगार्ड जो मेन बडीगार्ड भस्मासुर बन्नुहुन्छ।
भस्मासुरलाई कुरा गर्नुहुन्छ भस्मासुर छ?
भस्मासुर पनि एकदम राम्रो मान्छे हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, 5-7 वटा रेस्टुरेन्टको मालिक हुनुहुन्छ उहाँ पनि, एकदम खतरा बिजनेसम्यान हो। त्यही भएर माइला दाईको लिङ्क त ठुल्ठुला व्यक्तिहरूसित छ नि, हेर्नुहोस्, कमजोरसित कहाँ राख्छ
एकदम एकदम।
फेरि अनि खोका बाबा चाहिँ मेरो बाला साहेब ठाकरेको रोलमा बस्नुहुन्छ, गुरु गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर परम साक्षात
साथी हो, यो उपलक्ष्यमा गिफ्ट गर। ल ल ल ल मालिक दाईको सम्मान।